भन्नु त नाम के?
देवाथु अञ्जना।
देवाथु अञ्जना।
हजुर।
यहाँ त नेटै मऱ्यो।
पहिला डाक्टरले भनेको थियो र तपाईँलाई?
हजुर, डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भनेको थियो। मैले चाहिँ अब औषधि खाएको, त्यही भएर यो
कहाँ के अरे तपाईँको उहाँले त अब गएन भने फेरि अपरेसन गर्नुपर्छ त्यो त भन्नु नि त।
दोधारमा थिएँ अनि पहिलोचोटि दोधारमा थिएँ, दुई पार्टी अब फेरि औषधि खाएर पनि होइन, फेरि त्यो अब पैसा चाहिँ जाने एउटा कुरो होइन, फेरि पथरी नजाने हो कि होइन, दोधारमा थियो नि त।
उहाँ पार्वती आउनुभएको थियो, उहाँ
त्यही भएर दुईवटा अब पहिला चाहिँ लास्ट चाहिँ स्टेप चाहिँ अब यदि औषधि गएन भने चाहिँ अपरेसन गर्नु पर्ला भनेर चाहिँ औषधि खान थालेको।
ए, कहाँ यहाँ काठमाडौँमै चेकअप गराउनु भएको? कुन हस्पिटल? हजुर।
माथि हेल्पिङ।
अनि त्यहाँदेखि तपाईँले यो डिएक्सनको प्रोडक्ट खान थाल्नुभएको, के के खानुभयो?
मैले आरजिएल र कफी मात्रै खाएको।
ब्ल्याक कफी, आरजिजिएल ब्ल्याक कफी एक महिना।
एक
ब्ल्याक कफी चाहिँ कसरी खानुभयो?
ब्ल्याक कफी मैले चाहिँ पानीमा घोलेर दिनमा कहिले पहिला पहिला चाहिँ अब
पानीमा पुरै घोलेर?
50-50।
4 लिटर जति पानी पिए कहिले काहीँ चाहिँ। सुरु सुरुमा चाहिँ 1 लिटर, अनि त्यसपछि 4-5 दिन भएपछि 2-3 दिनपछि चाहिँ पानी भयो, अनि 3 लिटर जस्तै 2 लिटर म्याक्सिमममा 4 लिटरसम्म कहिले चाहिँ अब मिनिमम
पैसा दिनुहुन्छ।
त्यसै पिउँदाखेरि चाहिँ अब 15-16 दिनमा चाहिँ लक्षण थाहा पाएँ, हल्का दुख्न थाल्यो। 15-16 दिनमा पुरै राति त मर्ला जस्तो दुख्यो। त्यसपछि चाहिँ अब
तपाईँलाई डर पनि लाग्यो होला त्यतिखेर चाहिँ, ओहो डिएक्सनको प्रोडक्टले त झन् मलाई त ल मार लाग्यो भन्ने भयो होला।
त्यतिखेर चाहिँ अब जस्तो छटपट्टि नि त मान्छे, त्यसै अब यो छोड्नु पर्ने कि खानुपर्ने हो कि।
मैले चाहिँ अहिले आरजिजेल चाहिँ दिनको
त्यस्तो भएपछि मैले के गरेँ भने अब लगातार एक दिनपछि छोडिनँ। त्यो लगातार खाएपछि लगभग यो 29 दिनको दिनमा चाहिँ सानो एउटा चाहिँ त्यो यो भयो।
यो चाहिँ गयो।
कस्तो अब बाथरुममा जानुभएको थियो अनि खत्रकै झऱ्यो कि कस्तो हो के?
जस्तै थाहा पाउँदो रहेछ कि।
त्यो नसादेखि नै एकदम।
पुरै शरीरै कुदाए जस्तो हुन्छ।
पुरै है दुखेर एकदम त्यो चाहिँ जे जस्तो।
त्यो 15 दिनमा चाहिँ के भएको थियो मेरो भने, जस्तै अब किडनीबाट तल झऱ्यो होला सायद त्यो त्यतिखेर चाहिँ मान्छे बेहोस चाहिँ भएको थियो होइन, बेहोस भएको थियो।
मुत्ने छाप्ने सबै रातभरि मैले रुनेको।
मलाई पर्खाएको थियो त्यतिखेर चाहिँ म चाहिँ अब होस त थियो, मर्छु त मर्दिनँ जस्तो लाग्यो। त्यो चाहिँ लास्टै खप्नु त के होला जस्तो लाग्यो। जङ्गलैभरि रातै माटो भएको पुरै आमा त्यो सहन नसकेर
लरी बढी त्यो
छटपटेको पुरै।
छटपटेको। अनि त्यसपछि चाहिँ अब त्यसको अब तर 16-17 घन्टामा पछि आफै त्यो चाहिँ बिस्तारै स्लोली हुँदै आउँदैछ, बिस्तारै नरम हुँदै आफै अलिकति हुँदै आउँदैछ।
यत्रो निस्किँदाखेरि त अनि के हुन्छ? ठाउँ बनाउँदै आयो।
ठाउँ आयो। अनि भोलिपल्टदेखि भोलि त अनि म ड्युटी पनि गएँ, हिँडडुल गर्न सक्यो, अलिकति इनर्जी चाहिँ अलिक कम्ती भयो। अब पहिलाको जस्तो अलिक हिष्टपुष्ट भयो।
भनेपछि तपाईँले यही खानुभएको है?
अहिले चाहिँ दुख्ने हरायो नि?
ए,
दुख्ने हरायो, बिल्कुलै छैन, केही पनि छैन।
आरजिजेल अनि ब्ल्याक कफी।
ब्ल्याक कफी चाहिँ दुई थरी मात्रै।
दुईटा मात्रै।
मैले चाहिँ दुई थरी चाहिँ मैले चाहिँ 32 दिनसम्म रेगुलर सदुपयोग या के अरे प्रयोग गर्दा चाहिँ 32 दिनमा चाहिँ तिनटै क्लियर।
दुईटा मात्रै। किड्नीको पत्थरी
तपाईँलाई अब कस्तो लागिरहेछ भनौँ न अब?
जेल गरेर कति खानुहुन्छ दिनमा?
दिनमा यो आरजिएल र त्यो बिहान 4-4 ट्याब्लेट, दुई दुई ट्याब्लेट, बेलुका दुई, दिनमा 8 ट्याब्लेट, तर दुईटा मिसाएर 4-4 ट्याब्लेट।
आठवटा।
बिहान दुईटा, बेलुका दुईटा।
डोज चाहिँ बढी नै रहेछ त्यसो।
बढी अब यहाँनिर चाहिँ अब मैले नै पढ्दा त अलिअलि हल्का हुन्छ नि त, त्यही पनि अब के अरे 1 क्याप्सुल पर डे भनेको छ होइन। त्यो भनेको त अब मैले हेर्दै पहिला त अब आफू चाहिँ छिटो निको हुनु पर्यो होइन, चाँडो निको हुनु पर्यो नि त। अब दुखाइ अब साह्रो छ होइन, डोज बढाइदिनु, अनि 4-4 क्याप्सुल खाएको अब दिनमा छिटै गयो।
डोज बढाइदिनु होला।
मैले 29 दिनमा चाहिँ एउटा सानो झऱ्यो।
चेक पनि गराइसक्नुभयो फेरि?
चेक गरेको तिम्रो चाहिँ
अहिले चाहिँ छैन भने अनि के भन्नु डाक्टरले तपाईँलाई भन्यो होला नि अहिले के कसरी?
डाक्टर चाहिँ अब त्यस्तै अब मैले त्यस्तो होइन, अरू त्यही डाक्टर चाहिँ अब न्युयोर्क आउनुहुँदो रहेछ पहिला चाहिँ। उहाँले चाहिँ कुनै हालतमा यो अपरेसन गर्नुपर्छ, औषधिले चाहिँ जाँदैन भन्नुहुन्थ्यो नि। अनि डाक्टरले त्यसो भन्नुहुन्थ्यो। मैले चाहिँ अनि के गरेको थिएँ भने हजुर, कफी पनि युज गरेको।
अनि यो कफी पनि युज गर्नु भएन? यता देखाउनु।
ल त।
ब्ल्याक कफी।
जे होस् तपाईँले अब डिएक्सनको प्रोडक्टले चाहिँ भनौँ न यतिसम्म गर्ने रहेछ, यस्तो यस्तो रोग यसरी चाहिँ निको पार्ने रहेछ र आज मलाई हिजो म कस्तो अवस्थामा थिएँ अहिले कस्तो भएँ भन्ने कुरा चाहिँ तपाईँले प्रमाण एकदमै भयो है।
आउनुको दिनमा अब भएको दिनमा चाहिँ यो डिएक्सन आफ्नो फ्यामिली सबैले अब मैले चिने इष्टमित्र चाहिँ खाउँ यही डिएक्सनको यो प्रोडक्ट चाहिँ सदुपयोग गरौँ, के अरे प्रयोग गरौँ भन्न चाहन्छु।
एकचोटि मलाई देखाइदिनु।
ओके, ल हेर्नुहोस्, आज किडनीको बिरामीले चाहिँ आरजी र जिएल खाएर है, त्यो स्टोन पनि देख्नुभयो तपाईँले। यो स्टोन चाहिँ उहाँको पिसाबद्वारा यही आरजी र जिएल खाएर पिसाबद्वारा निस्केको छ। हेर्नुहोस्, 3वटा स्टोन छ है। र डिएक्सनको प्रोडक्ट मानिसहरूले भन्छन् है, यो डिएक्सनको प्रोडक्ट चाहिँ मान्छेलाई फसाउनको लागि मात्र हो भनेर भनिन्छ, तर डिएक्सनको प्रोडक्टले कति के काम गर्दो रहेछ भने तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। आरजी र जिएल मात्र नभएर डिएक्सनको जुन कफी छ, ब्ल्याक कफी, त्यसै गरेर विभिन्न प्रोडक्टहरू छन्, तपाईँले जुनसुकै बिरामीलाई पनि युज गर्न सक्नुहुन्छ है त। र कस्तो रहेछ डिएक्सनको प्रोडक्ट भन्ने कुरा चाहिँ तपाईँहरूले पक्कै पनि यहाँ देखिहाल्नुभयो। हाम्रो प्रत्यक्ष बिरामी भाइले नै यहाँनिर भनिसक्नु भएको छ। ल, धन्यवाद।
धन्यवाद।
ल।